सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले हजुरहरूको लागि शिवरात्रि विशेष गाँजा सहितको कोसेली लिएर उपस्थित भइसकेको छु है। फेरि गाँजै होइन, यो गाँजा चाहिँ तपाईँको यो एकदम महत्त्वपूर्ण गाँजा हो। के हो भने च्याप्टर 6 देखि च्याप्टर 10 सम्मको चाहिँ हजुरहरूको लागि मैले सर्टकटमा सम्पूर्ण 정보हरू समावेश गरेर भिडियो सामग्री तयार गरेको छु है। अनि यो हेर्नु होला, गाँजा खाने भन्दा पनि पढाइलाई ध्यान दिनु होला है त सबैजनाले। अब हामी 문화와 정보 सुरु गर्छौँ है त।
문화와 정보 culture and information भनेको छ संस्कृति र जानकारी छ है। संस्कृति र जानकारीमा चाहिँ के छ भने 직장 इनाहरू भनेको चाहिँ 직장 भनेको कार्यस्थल है त। अब इन लाग्यो अथवा साराम लाग्यो भने चाहिँ त्यो कार्यस्थलमा अथवा के त व्यक्ति भन्ने जनाउँछ है त। 직장 इनाहरू भनेको चाहिँ कार्यस्थलका कर्मचारीहरूको एक दिन भनेको है त। ल अब यहाँनिर चाहिँ एक दिन भनेको है। अब यसको हामी पहिला डायग्राम हेरौँ है त, ग्राफ हेरौँ है। यहाँ के छ भने हाम्रो अब कहाँबाट सुरुवात गरौँ हामी? पक्कै पनि दिनको सुरुवात उठेपछि हुन्छ होइन त। खिसाङ आधा इरनादा भनेको चाहिँ उठ्नु है त, वेकअप भनेको चाहिँ है। अनि त्यसै गरी केदा पनि हुन्छ, बिउजिनु है, खिसाङ आधा पनि हुन्छ। अनि बिउजिनु सँगसँगै उठ्नुतिरै गयो भने इरनादा पनि हुन्छ है त। अब खास गरी गेटअप भनेको चाहिँ इरनादा हो है। अब खिसाङ आधा र अर्को तपाईँको केदा भनेको चाहिँ बिउजनु भन्ने हुन्छ है। अनि त्यसै गरी छुलगुन भनेको के त अब पहिला उठ्छ, उठिसकेपछि काममा जान्छ हो, नास्ता सास्ता खान्छ, यताउति गर्छ, त्यसपछि के त काममा जान्छ। अनि काममा गइसके पछाडि चाहिँ ओजन अम्मु भनेको अब बिहानको 12 बजेभन्दा अगाडिको कामलाई के भन्छ? ओजन अम्मु भन्छ है। 12 बजेभन्दा अगाडिको कामलाई के भन्छ? ओजन अम्मु भन्छ। अब 9 बजे काममा जाँदो रहेछ, टाइम पनि दिएको छैन होइन र। अनि त्यसपछि नात अब एलतुसी ए के त ओजन आहुप्सी बुथ नात एलतुसी साइए सिगानी ओजन अम्मुए सिगानी है त। अब बिहानको कामको चाहिँ समय कति त? बिहान 9 बजेदेखि 12 बजीसम्म भयो। त्यसपछि समसिम सिगान अब 12 बजेदेखि 1 बजे बिचमा चाहिँ दिउँसोको खाना खान्छ। अब कोरियामा के हुन्छ भने अब बिहानै उठ्छन् 6-7 बजे, 7-8 बजे नै उठ्छन् प्रायः, अनि नास्ताहरू खान्छन्, यताउति गर्छन् हो। अनि त्यो भनेको चाहिँ तपाईँको के हुन्छ भने के भन्छ त्यसलाई चाहिँ छम आछिमुल मक्ता भन्छ है। अनि त्यसपछि तपाईँको 12 देखि 1 बजेको बिचमा खाने, 1 घन्टा ग्याप राखेर खाने भनेको चाहिँ तपाईँको छम्सिमुल मक्ता। यो भनेको चाहिँ नेपालमा हामी लन्च गर्छौँ नि, खाना खान्छौँ नि है, त्यसलाई भन्छ। त्यसपछि अब 1 बजेपछि चाहिँ 6 बजेसम्म 5 घन्टा चाहिँ ओहु अम्मु भयो। खास गरी ड्युटी टाइम यति हो है त। अब पछि 5 घन्टा भयो, अगाडि 3 घन्टा भयो, 8 घन्टा भयो र बिचको खाना खाने समयलाई गन्दैन है। त्यसपछि के भयो त 5 घन्टा भयो। अनि छनेक राति पर्यो, राति परिसकेपछि के त थोइगुन भनेको कि त छुट्टी गर्छन् हो र के त खेन सिकाउनु व्यक्तिगत सिकाउनु समय भनेको छ। अब यसमा कहिलेकाहीँ के त यागन यागुन जस्ता कुराहरू पनि अब रात्रिकालीन ड्युटीहरू पनि गर्नुपर्ने अवस्था हुन्छ। एन्जान खुन्बु, त्यसै गरी के त एन्जान खुन्मु, त्यसपछि के यागुन खुन्मु अथवा यागुन खुल्लो, यस्ता कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। ल अब यति भएपछि नि यसलाई हामीले बुझ्यौँ भने अब हामी के त यसले लेखेको कुराहरू पनि यही हो, यसलाई राम्रोसँग हेर्छौँ है त। ल अब हेरौँ, 한국의 직장인들은 대부분 9시에 일을 시작합니다. के त कोरियाका हो कर्मचारीहरू चाहिँ, कार्यस्थलका कर्मचारीहरू चाहिँ अधिकांश के त 9 बजे काम सुरु गर्छन् है। 출근할 때는 지하철이나 버스와 같은 대중교통을 है 이용하기도 하고 개인 승용차를 이용하기도 합니다. है त। यसले भन्न खोजेको के हो भने कामबाट छुट्ने के अरे काममा जाने बेलामा चाहिँ सबै ट्रेन भनेको त भूमिगत रेल अथवा के त बस जस्ता सार्वजनिक यातायातका साधन प्रयोग गर्ने पनि गर्छन् र है व्यक्तिगत कार प्रयोग गर्ने पनि गर्छन् भन्यो है त। अनि 출퇴근 시간에는 काममा जाने आउने समयमा चाहिँ 교통이 매우 혼잡하여 예기치 않은 일로 어려움을 겪기도 합니다 है त। यसले भन्न खोजेको के हो भने काममा आउने जाने समयमा चाहिँ यातायात हो, 교통 भनेको यातायात है त। यातायात चाहिँ एकदमै ज्यादै चाहिँ 혼잡하다 भनेको भिडभाड हुनु है अथवा जटिल हुनु, भिडभाड भएर चाहिँ 예기치 않은 भनेको चाहिँ अप्रत्याशित भनेको चाहिँ इमर्जेन्सी है, अकस्मात हुने कामहरू हुन्छ नि हो, इमर्जेन्सी अथवा अकस्मात अथवा आपतकालीन भन्दा पनि भयो है। आपतकालीन इल भनेको काम है त। अब इमर्जेन्सी काममा अरेउम भनेको कठिनाइ है, अरेउमुल खेक्ता भनेको चाहिँ कठिनाइ भोग्नु अनि कठिनाइ खेक्किदो हाम्निदा भोग्ने पनि गर्दछन् भनेको है त। ल एकचोटि फेरि रिपिट गरिदिन्छु है। कोरियाका कर्मचारीहरू चाहिँ अधिकांश 9 बजे काम सुरु गर्दछन् है। अनि काममा जाने बेलामा चाहिँ सबै ट्रेन अथवा के त भूमिगत रेल अथवा बस जस्ता सार्वजनिक यातायातका साधन प्रयोग गर्ने पनि गर्छन् र के त कमा आयो भने सेन्ड इन्डिङ हुन्छ र के त र अर्थ दिन्छ है। अनि व्यक्तिगत कारलाई प्रयोग गर्ने पनि गर्छन्। अनि काममा जाने आउने समयमा चाहिँ यातायात एकदमै भिडभाड भएर आपतकालीन काममा अथवा इमर्जेन्सी काममा कठिनाइ भोग्ने पनि गरेका छन् भन्ने कुरा भयो है त। ल अब हामी अर्को प्याराग्राफ हेरौँ है।
점심은 보통 12시에서 1시 사이에 구내 식당에서 먹는데 है, 구내 식당이 없으면 회사 근처의 식당에서 먹습니다। है त। यसले भन्न खोजेको के हो भने दिउँसोको खाना चाहिँ जुन खाना छ त्यो खाना चाहिँ के त अब दिउँसोको भन्दा नि खाना भनौँ न है, लन्च भन्छौँ हामी है त। खाना चाहिँ के त प्राय 12 बजेदेखि 1 बजेको बिचमा कुनै 식당 भनेको चाहिँ क्यान्टिन भन्छ है, के अरे क्यान्टिन भन्छ है त, क्यान्टिन भन्छ अथवा त्यसलाई के पनि भन्छ, के भनेको छ, कम्पनी क्याफेटेरिया भनेको छ। यो भनेको चाहिँ अब क्यान्टिनै हो है, क्यान्टिन हो। क्यान्टिनमा खान्छन् र है नुन्देले पनि कहिलेकाहीँ कमा आयो भने चाहिँ सेन्टेन्स एन्डिङ हुन्छ र र भन्ने अर्थ दिन्छ है। खान्छन् र सिक्ताङ कुनै सिक्ताङी अप्सुमेन भनेको के त क्यान्टिन चाहिँ छैन भने है कम्पनीको नजिकैको रेस्टुरेन्टमा खान्छन् भनेको छ है त। अनि त्यसै गरी 점심은 같은 부서의 사람들과 회사에서 하지 못한 업무 이야기도 하면서 함께 먹는 경우가 많습니다 है त। यसले भन्न खोजेको के हो भने दिउँसोको खाना चाहिँ अथवा खाना चाहिँ उस्तै खाथुन भनेको उस्तै है त, उस्तै फुस भनेको डिपार्ट है त, उस्तै विभागका है अथवा उस्तै विभागका अथवा उस्तै विभागको अथवा उस्तै विभागका है मानिसहरूसँग कम्पनीमा हाजी मोथान भनेको गर्न नसकेका है, हाजी मोथान भनेको के त गर्न नसकेका कामको बारेमा हो, कामको कुराकानी गर्ने पनि हो, कामको कुराकानी पनि गर्दै सँगै खाने अवस्थाहरू धेरै हुन्छन् है त। अब काममा गर्न नसकेका काम अब गर्न सक्ने कुरामा त छलफल गरिराख्नु परेन, जुन कुरा अलिकति गाह्रो हुन्छ गर्नलाई कठिनाइहरू हुन्छ नि हो, त्यस्ता किसिमका के त कामको बारेमा अथवा कामको पनि कुराकानी पनि गर्दै हो, कामको कुराकानी पनि गर्दै सँगै खाने अवस्थाहरू धेरै हुन्छन्। इल्बु भनेको चाहिँ कतिपय अथवा केही भन्ने अर्थ दिन्छ है, सम अथवा के त कतिपय भन्ने अर्थ दिन्छ है त, केही अथवा के त कतिपय है। 직장인들은 점심시간을 이용하여 간단한 취미를 활동을 즐기기도 합니다 भन्नु खोजेको के हो त कतिपय अथवा केही कार्यस्थलका कर्मचारीहरू चाहिँ दिउँसोको समयलाई हो, खाना खाने समयलाई चाहिँ प्रयोग गरेर के साधारण सामान्य है त 취미 활동을 भनेको के त रुचि क्रियाकलापहरूमा रमाउने पनि गर्दछन् भनेको छ है त। अब के हुन्छ भने अब अहिले फुटबल गेम अथवा कुनै अब ठुलै खाले गेम 1-1.5 घन्टा 2-3 घन्टा लाग्ने भयो भने त त्यसमा काम छैन, साधारण है त। अब चुङ्गी खेल्ने कुराहरू, त्यसै गरी अब तपाईँको सामान्य गेम सेम खेल्ने कुराहरू, लुडो खेल्ने कुराहरू होइन, त्यस्ता एकछिन के त रमाइलो गर्ने जुन रुचिका कुराकानी हुन्छन् त्यस्ता किसिमका गतिविधि गर्ने के त गर्ने पनि गर्छन्, त्यस्ता गतिविधिहरूमा रमाउने पनि गर्छन्, रुचि क्रियाकलापहरूमा के त रमाउने पनि गर्दछन् भनेको छ है त। ल एकचोटि फेरि रिपिट गरिदिएँ है मैले। दिउँसोको खाना चाहिँ प्राय 12 बजेदेखि 1 बजेको बिचमा रेस्टुरेन्ट के त हाम्रो केमा क्यान्टिनमा खान्छन् र के त क्यान्टिन छैन भने कम्पनी नजिकैको रेस्टुरेन्टमा खान्छन्। अनि दिउँसो खाना चाहिँ हो, दिउँसोको खाना चाहिँ एउटै अथवा उस्तै विभागका कर्मचारीहरूसँग कम्पनीमा गर्न नसकेका कामको कुराकानी पनि गर्दै है, कामको कुराकानी पनि गर्दै सँगै खाने अवस्था धेरै हुन्छन् है त। अनि कतिपय कर्मचारीहरू चाहिँ कम्पनी कारखाना के अरे कार्यस्थलका कर्मचारीहरू चाहिँ दिउँसोको समयलाई अथवा खाना खाने समयलाई चाहिँ सदुपयोग गर्दै अथवा उपयोग गर्दै प्रयोग गरेर है साधारण रुचि क्रियाकलापहरूमा रमाउने पनि गर्ने गर्दछन्, रमाउने पनि गर्छन् भनेको है त। ल अब हामी अर्को हेरौँ है। थैगुनुन थेबुबुन एसत्सिय हाजिमान इरुल था कुन्नेजी है कुन्नेजी मथेसुल्थेनन यागुनुल हाम्निदा भन्न खोजेको के हो भने छुट्टी चाहिँ अधिकांशको के त 6 बजे भए तापनि काम सबै सकिएको हो नसकिएको बेलामा है त, एको बेलामा है त, असुल्ते असुल्ते यसुल्ते यसुल्ते भनेको चाहिँ के त एको बेलामा है। अब काम नसकाएको बेलामा चाहिँ यागुनुल हाम्निदा भनेको त रात्रिकालीन नाइट ड्युटी गर्ने पनि गर्छन्, नाइट ड्युटी पनि गर्छन् है अथवा नाइट ड्युटी गर्छन्। थैगुन हुयनुन साइन फिरोवा है फिरोवा सुथुरेसुरुल फुलगो थिमोखुरुल थाजिगी उये सांसाना थोङ्न्योदुलग्वा होइसिगुल हाल्तेदो इसुमिदा भन्नु खोजेको के हो भने है छुट्टीपछि अब छुट्टी गरेनन् भने त के भयो हाम्रो अब नाइट ड्युटी गर्नुपर्ने भयो, रात्रिकालीन काम गर्नुपर्ने भयो है। अब छुट्टीपछि भनेको अब छुट्टी भएपछि चाहिँ के त थैगुन हुएनन् भनेको चाहिँ छुट्टीपछि चाहिँ हो, छुट्टीपछि चाहिँ साइन भनेको थुप्रिएको है त, थुप्रिएको, फिरो भनेको तनाव हो अथवा के त थकान है त, थकान अथवा स्ट्रेस भनेको चाहिँ के त तनाव है त, तनावलाई चाहिँ फुलगो के गर्छन् तनावमुक्त हुन्छन् र के त टिमवर्क थाजिदा भनेको चाहिँ बलियो बनाउनु है त। अब टिमवर्कलाई चाहिँ बलियो बनाउनुको लागि सिनियर हो, साङ्सा भनेको सिनियर है त, सिनियर व्यक्ति, उच्च पदस्थ व्यक्ति अथवा के त सहकर्मीहरूसँग चाहिँ कम्पनी पार्टी गर्ने पनि हुन्छ भनेको है त। ल एकचोटि फेरि सुन्नुहोस् है। छुट्टी अधिकांशै 6 बजे भए तापनि काम सबै नसकिएको बेलामा चाहिँ रात्रिकालीन काम पनि गरिन्छ है। अनि छुट्टीपछि चाहिँ थुप्रिएको के थकान र तनावलाई चाहिँ खोल्छन्, तनावमुक्त हुन्छन् र के त टिमवर्कलाई चाहिँ हो सामूहिक कार्यलाई चाहिँ बलियो बनाउनको लागि सिनियर व्यक्ति हो, उच्च पदस्थ व्यक्ति अथवा के त सहकर्मीहरूसँग चाहिँ कम्पनी पार्टी गर्ने पनि गर्दछन् अथवा त्यो गर्ने पनि हुन्छ भनेको है त। ल अब तल हेरौँ है। 어떤 사람들은 출근 전이나 퇴근 후에 자신의 건강을 위해 운동을 하거나 자기 개발을 위해 외국어 학원에 다니기도 합니다 है त। यसले भन्न खोजेको के हो भने कुनै अथवा के त कतिपय है त, कुनै अथवा कतिपय मानिसहरू चाहिँ के 출근 전 भनेको चाहिँ के त काममा जानुभन्दा पहिला अथवा छुट्टी गरिसकेपछि आफ्नो है 자신 भनेको आफ्नो है त, 자신 भनेको आफ्नो है स्वास्थ्यको लागि चाहिँ व्यायाम गर्ने अथवा आफ्नो विकासको लागि, 개발 भनेको के त विकास है, आफ्नो विकासको लागि आफ्नो व्यक्तिगत विकासको लागि चाहिँ विदेशी भाषा इन्स्टिच्युटमा धाउने पनि गर्छन् भनेको छ है त। एकचोटि फेरि सुन्नुहोस् है। कतिपय अथवा कुनै के त सम पिपल भनेको छ नि केही व्यक्तिहरू अथवा के त कतिपय व्यक्तिहरू चाहिँ मानिसहरू चाहिँ के त काममा जानुभन्दा पहिला अथवा कामबाट छुटिसके पछाडि चाहिँ आफ्नो हो आफ्नो चाहिँ स्वास्थ्यको लागि व्यायाम गर्ने अथवा व्यक्तित्व विकासको लागि है त, अथवा आफ्नो व्यक्तिको विकासको लागि चाहिँ हो आफ्नो विकासको लागि विदेशी भाषा हो विदेशी भाषा इन्स्टिच्युटमा धाउने पनि गर्दछन् भन्ने कुरा आयो है त।
문화와 정보 है के त संस्कृति र जानकारी हो, संस्कृति र जानकारीको बारेमा हेर्दैछौँ। एकदमै महत्त्वपूर्ण छ है। विगतमा क्वेसन सोधेको तर बुकभन्दा अलिकति बाहिरी बाहिरी कुराहरू थियो। हुन त हाम्रो 46, 47, 45 कति च्याप्टरमा पनि फर्महरू खेउल खाउलको बारेमा दिएको थियो है। यहाँ चाहिँ के छ अहिले चाहिँ चित्राङ्कित हो, चित्रसहित चाहिँ दिएको छ है। यसलाई एकदमै हामीले ध्यान दिएर हेर्नुपर्नेछ है त। ल अब हामी हेर्दैछौँ के त 문화와 정보 संस्कृति र जानकारी 날씨 मौसम सम्बन्धी वेदर सम्बन्धी है त। कुन ऋतुमा कुन कस्तो मौसम हुन्छ र कुन ऋतुमा के त के के गतिविधिहरू गरिन्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँ एकदमै निहालेर हेर्नुपर्नेछ है। ल हेरौँ त। 한국은 봄, 여름, 가을, 겨울 사계절이 뚜렷한 나라입니다 है। कोरिया चाहिँ 봄 भनेको वसन्त, 여름 भनेको के गर्मीयाम, त्यसरी 가을 भनेको शरद ऋतु हो, त्यसरी 겨울 भनेको चाहिँ हिउँद ऋतु है। 사계절이 भनेको चार किसिमका के त ऋतु अथवा चारवटा ऋतु चाहिँ 뚜렷하다 भनेको स्पष्ट हुनु, छुट्टा छुट्टै हुनु, फरक फरक हुनु, विविध हुनु है त। अब 뚜렷한 भनेको चाहिँ छुट्टा छुट्टै भएको स्पष्ट भएको चाहिँ 나라입니다 देश हो है। 봄 3월에서 5월은 따뜻하며 벚꽃 영상홍과 같은 아름다운 꽃이 많이 핍니다 है। अब यहाँ के भन्यो त अब वसन्तको बारेमा भन्यो है। वसन्त चाहिँ 3 महिनादेखि 5 महिनाको बिचमा है। अब यसमा केही गाह्रो छैन, 3 महिनादेखि सुरु हुन्छ वसन्त भन्ने कुरा याद गर्यो भने 3 4 5 3 3 महिनाको ऋतु छ है। त्यो 봄 भयो अनि 6 7 8 भनेको 여름 भयो, त्यसपछि 9 10 11 भनेको 가을 भयो, अनि 12 1 2 भनेको चाहिँ के भयो 겨울 भयो। एकदम सजिलो छ है त। अनि 봄 हो वसन्त 3 महिनादेखि 5 महिना चाहिँ 따뜻하며 भनेको के त न्यानो हुन्छ र भनेको है, कमायो भने के त मेउ मेलाएर कमायो भने सेन्टेन्स इन्डिङ भएर र भनेको है न्यानो हुन्छ। र 벚꽃 भनेको चेरी फुल। अब यो हेर्नुहोस् त जापानिजमा भन्दा साकुरा भन्छ है, चेरी फुल टाइपको है। अब आलु बखडा फुल छ नि पहेँलो भएर है, त्यस्तै टाइपको हो है त। यो चाहिँ फुल मात्रै हुन्छ है। 벚꽃 चेरी फुल। अनि यो 영산홍 भनेको चाहिँ लालीगुराँस जस्तै हुन्छ है, यहाँ दिएको छैन है त, तपाईँहरूले सर्च गरेर हेर्नु होला। चाहिँ लालीगुराँस जस्तै हुन्छ, लालीगुराँस त होइन है, नेपालमा भन्नुपर्दा लालीगुराँस जस्तै अथवा यो फुलको नाम हो है। के त लालीगुराँस जस्तै हो, जस्तै के त सुन्दर फुल धेरै फुल्छ है। केमा 봄मा वसन्तमा चाहिँ फुलहरू फुल्ने मौसम न्यानो हुने भन्यो भने हामीले मोसदे खुरिन्जी खोरुसिप्स्यो भन्यो भने पनि के त हामीले 봄 भनेरै लगाउनुपर्छ है। अनि 사람들은 봄 맞이 꽃 구경도 가고 아름다운 봄 경치를 즐깁니다 है। 경치를 즐깁니다 भनेको के त मानिसहरू चाहिँ 봄 맞이하다, 맞이하다 भनेको चाहिँ स्वागत गर्नु है त, वसन्तलाई स्वागत गर्ने भन्न खोजेको है। वसन्तलाई के त स्वागत गर्ने है, वसन्तलाई स्वागत गर्ने है त। ल है वसन्तलाई स्वागत गर्ने हो के त भन्दाखेरि 꽃 구경도 भनेको चाहिँ फुल अवलोकन गर्न पनि गएर है, फुल अवलोकन गर्न पनि गएर सुन्दर वसन्त ऋतुको चाहिँ दृश्यमा रमाउँछन् भन्न खोजेको है। ल हेरौँ त फेरि एकचोटि हेरौँ है।
ल, यहाँ चाहिँ के भनेको छ त? कोरिया चाहिँ वसन्त अनि गर्मी अनि शरद त्यसै गरी हिउँ चारवटा ऋतु स्पष्ट भएको देश हो है। वसन्त चाहिँ 3 महिनादेखि 5 महिना चाहिँ न्यानो हुन्छ र के त फतकोत अनि याङसान होङ जस्ता के त सुन्दर फुलहरू धेरै फुल्छन्। मानिसहरू वसन्तलाई स्वागत गर्ने हो, स्वागत गर्ने फुलहरू अवलोकन गर्न पनि गएर है सुन्दर वसन्तको दृश्यमा रमाउँछन् भन्न खोजेको है त। अब फोममाजी, त्यसै गरी कोतखुगेङ, त्यसै गरी फत्को, त्यसै गरी यङसान होङ भन्ने कुराहरू आयो भने चाहिँ हामीले के भनेर बुझ्नुपर्छ त? यो फोम हो भनेर बुझ्ने है त। ल, अब हामी अर्को हरफ हेरौँ। यरुम युवरेस है, युवरेस फारोरेरन थपको फिगा मानि उम्निदा है त। अब यसले भन्न खोजेको के हो त? के यरुम भनेको चाहिँ ग्रीष्मयाम है। ग्रीष्मयाम चाहिँ अथवा गर्मीयाम चाहिँ छैटौँ महिनादेखि आठौँ महिनामा चाहिँ थपको भनेको गर्मी, गोले चाहिँ क्वालिटी भर्बसँग एडजेक्टिभसँग जोडियो भने चाहिँ र अर्थ दिन्छ है। गर्मी र के त पानी धेरै पर्छ। छाङमागा कुन्नागो सामसिप्तोका नम्नुन मुदोइगा सिजाक तोइमेन सारामदुरुन आरुमदाउन हेबेनिना खेगोगुरो है, खेगोगुरो युगारुल तनाम्निदा। अब यसले भन्न खोजेको के हो भने छाङमा भनेको चाहिँ के त भारी वर्षा भन्न खोजेको है, भारी वर्षा अथवा के त रेनी है, के त भारी वर्षा चाहिँ कुन्नागो सकिएर 30 डिग्री हो, 30 डिग्री भन्दा बढी अत्याधिक गर्मी, मुदौई भनेको चाहिँ अत्याधिक गर्मी चाहिँ सुरु भयो भने मानिसहरू चाहिँ सुन्दर के त सामुद्रिक किनारा अथवा खेगोक भनेको चाहिँ के त यो सामुद्रिक किनारा यसरी पौडी खेल्न जाने है। अनि खेगोक भनेको चाहिँ उपत्यकातिर है त, शीतलतिर उपत्यकातिर चाहिँ बिदामा प्रस्थान गर्दछन् है। फामेनुन एल्देयारो छामुल सल्छिगिदो हाम्निदा भनेको चाहिँ रातिमा हो, रातिमा चाहिँ एल्देयारो भनेको चाहिँ एल्देया भनेको है, एल भनेको गर्मी अथवा एल भनेको ज्वरो पनि हुन्छ, अब एल भनेको गर्मी है, थे भनेको ठुलो है त, अथवा अत्याधिक हो, अत्याधिक गर्मी हुने सिम्याको या है त, अत्याधिक गर्मी हुने रातमा भनेको है, अत्याधिक गर्मी हुने रातमा हो। चामल सल्सिगिदो हाम्निदा सुत्न कठिनाइ पनि हुन्छ, गाह्रो पनि हुन्छ भनेको है त। ल एकचोटि फेरि हेरौँ। वसन्तयाम चाहिँ छैटौँ महिनादेखि आठौँ महिनामा चाहिँ गर्मी र पानी धेरै पर्छ हो। अनि भारी वर्षा सकिएर हो 30 डिग्री भन्दा बढी अत्याधिक गर्मी सुरु भयो भने मानिसहरू सुन्दर सामुद्रिक किनारा अथवा उपत्यकातिर चाहिँ बिदामा प्रस्थान गर्छन्, बिदाको लागि प्रस्थान गर्छन् है। रातमा अत्याधिक गर्मी हुने रातमा हो, रातिमा, त्यसमा रात मध्यमा पनि के त अत्याधिक गर्मी हुने रातमा है सुत्न कठिनाइ हुने पनि गर्दछ भनेको है त। ल चित्र हेर्ने, यो फोमको भयो, यो एरुमको भयो है। अब हामी खाउलको बारेमा हेर्छौँ है त। अब यहाँ चाहिँ के छ, यो पातहरू चाहिँ यसलाई थानफुङ भन्छ है। यो पहेँलो पहेँलो पतझड टाइपको अब झर्न झर्न लागेको पातहरू छ नि है, यो भनेको चाहिँ के हो त हाम्रो थानफुङ हो है। यो खस्दैछ अनि माथि पनि छ है, यो भनेको थानफुङ भन्छ है त। ल खाउल खुरेस सिबिरोले सिबिओरे है, सिबिओरे रुन माल्को है त। अब यहाँनिर हेर्नुहोस् त, अलिकति यो अलिकति लजिक लगाएर पढ्नुपर्छ है। खुरेस अनि सिभिल अनि वल सँगै जोड्दाखेरि कसरी पढ्ने त सिबिरोरे है, सिबिरोरे नन माल्को सियोना नाल्सिगा य जिम्निदा है। अब अत्याधिक के थियो माथि नर्मल थियो वसन्तमा, त्यसपछि अत्याधिक गर्मी भयो। अनि अत्याधिक गर्मी भइसके पछाडि चाहिँ यहाँ चाहिँ के भने त बस के अरे शरद 9 महिनादेखि 11 महिनामा चाहिँ मालको भनेको सफा र के त सियोनान भनेको सियोनादा भनेको शीतल हुनु है, सियोनान शीतल मौसम चाहिँ य जिम्मेदा जोडिन्छ भनेको के त त्योबाट चाहिँ अब खाउलबाट चाहिँ शीतल मौसम सुरु हुन्छ, अलिअलि शीतल हुन सुरु गर्छ भनेको है। याङ सेक्सेगुरो खोप्के मुल्दुन थानफुङल फोगी उहे सानुरो एङुल तनानु सारामदरी मान्सुम्निदा है त। अब याङ याङ सेक्सेक भनेको चाहिँ रङ्गी बिरङ्गी हो, आकार प्रकारले चाहिँ रङ्गी बिरङ्गी हो अथवा विभिन्न रङद्वारा चाहिँ खोप्के भनेको के त सुन्दर गरी है, खोप्ता भनेको सुन्दर हुनु, भेस्टिबुलस गे भनेको ने गरी अथवा के त गरी है, सुन्दर गरी मुलदुल्ला भनेको चाहिँ के त के हुनु उज्यालो हुनु अथवा रङ्गिनु है, रङ्गिएका है त, रङ्गिएका। थानफुङ भनेको के त यी पातहरू है। अब यो खाउलमा चाहिँ विभिन्न रङमा सजिएका हुन्छन् है, अनि त्यो पातहरूलाई हो, ती पातहरूलाई शरद ऋतुका पातहरूलाई चाहिँ फोगी उहे हेर्नको लागि चाहिँ पहाडतिर भ्रमण प्रस्थान गर्ने मानिसहरू धेरै हुन्छन् है।
날씨가 좋아 학교 운동회나 축제 등과 같은 중요한 행사가 많이 열립니다. अब यसले भन्न खोजेको के हो भने मौसम राम्रो भएर विद्यालय स्तरीय खेलकुद कार्यक्रम अथवा के त के सांस्कृतिक अथवा महोत्सव आदि जस्ता कुराहरू चाहिँ महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ सञ्चालन गरिन्छ, आयोजना गरिन्छ भनेको है त। अब यसमा फेरि म एकचोटि भन्छु अनि यसमा के के कुरालाई ध्यान दिने त्यो पनि भन्छु है त। अब खाउल चाहिँ जुन शरद छ, शरद चाहिँ 9 महिनादेखि 11 महिनामा चाहिँ सफा र के त शीतल मौसम जोडिन्छ हो। अनि रङ्गीचङ्गी अथवा के त विभिन्न आकार प्रकारले चाहिँ अथवा रङमा सुन्दर गरी रङ्गिएका हो, रङ्गिएका फुलहरूलाई हेर्न के अरे पातहरूलाई चाहिँ हेर्नको लागि पहाडतिर भ्रमण जाने अथवा भ्रमण प्रस्थान गर्ने मानिसहरू धेरै हुन्छन् है, धेरै हुन्छन् यो समयमा है त। अनि मौसम राम्रो भएर विद्यालय स्तरीय खेलकुद प्रतियोगिता अथवा के त महोत्सव आदि इत्यादि हो आदि जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ धेरै आयोजना गरिन्छ केमा त हाम्रो खाउलमा है। यसमा के ध्यान दिनुपर्ने एउटा थानफुङ भनेर कण्ठ गर्ने, त्यसपछि हाक्यो उन्दोङ हो भन्ने कुरा याद गर्ने र सियोनादा भन्ने कुरालाई चाहिँ ट्याक्क कपीमा टिपोट गरिहाल्ने है। खाउलमा भनेको नाल्सिगा माक्ता, नाल्सिगा सियोनादा है। त्यसै गरी के त थानफुङ त्यो जुन झर्न लागेको पातहरू हुन्छ। त्यसपछि अर्को के छ त हाम्रो हाक्यो उन्दोङ हो अथवा विभिन्न क्रियाकलापहरू भन्यो भने चाहिँ हाम्रो केमा त खाउलमा पर्छ है। ल अब खेउलको पाला है त। खेउल 12월에서 20월은 영하 10도까지 내려갈 정도로 매우 춥고 강물이 얼기도 합니다. 높은 지대에는 눈이 많이 내려 스키나 스케이트보드 है 스케이트보드 등 겨울 스포츠를 즐기는 사람들이 많습니다. अब यसले भन्न खोजेको के हो भने है खेउल हिउँदे चाहिँ कति 12 महिनादेखि 2 महिना चाहिँ यङा भनेको चाहिँ 0 भन्दा कम है, 0 भन्दा कम हो, 0 डिग्री भन्दा माइनस भनेको है त, 0 डिग्री भन्दा कम कति डिग्रीसम्म 10 डिग्रीसम्म भनेको चाहिँ -10 डिग्रीसम्म भनेको है त। -10 डिग्रीसम्म चाहिँ नेरेगाल भनेको के त घटेर जाने है, घटेर जाने भनेको अथवा के त घट्ने, जङ्दोरो के त मात्रातिर हो, 0 डिग्री भन्दा तल घटेर जाने मात्रातिर चाहिँ के त मेउ एकदमै छुपको चिसो हुन्छ र है खाङमुल भनेको नदीको पानी है, खाङमुरी अल्गिदो हामीदा नदीको पानी जम्ने पनि गर्छ है त। अनि अग्लो क्षेत्रमा हो, अग्लो भूभागमा, छिदे भनेको के त भूभाग अथवा क्षेत्र है त, अग्लो क्षेत्रमा चाहिँ नुनी मानी हिउँ चाहिँ के त धेरै परेर, नेरिदा भनेको पर्नु झर्नु है, नेरा भनेको परेर है, सुखी भनेको स्की अथवा के त सुखेतु बोध भनेको चाहिँ स्केटिङ है त आदि। खेउल सुफछु भनेको के त खेउल हिउँदे आममा खेलिने खेलहरूमा चाहिँ रमाउने मानिसहरू पनि धेरै हुन्छन् है त। त्यसै गरी सामेरुन छुपको साइरुन तातुथान सामान सावन यनसाङे नाथनागिदु हाम्निदा भन्न खोजेको के हो भने 3 दिन अत्याधिक चिसो हुने हो। खाउलमा खेउलमा के त 3 दिन अत्याधिक चिसो हुन्छ, त्यसपछि 4 दिन चाहिँ के त के हुन्छ तातु थादा तातु थियो के त 4 दिन चाहिँ न्यानो हुन्छ भनेको अब एकदम न्यानो फ्रेस हुने होइन कि 3 दिन अत्याधिक चिसो भएर अन्तिमको समयमा है मौसम परिवर्तनको कुरामा है त। अनि फेरि के त अर्को सुरुवाती 3 दिनमा चाहिँ शीतल के अरे न्यानो हुन्छ नि हो न्यानो हुने, न्यानो के त त्यसलाई चाहिँ के भन्दो रहेछ सामान 3 दिन अनि सावन, सामान अनि सावन हो हेन्साङ्गी त्यो अवस्था नाथनागी हामीले देखा पर्ने पनि गर्दछ भनेको है त। ल यसमा हेरौँ एकचोटि। खेउल 12 महिनादेखि 2 महिनासम्म चाहिँ 0 हो -10 डिग्री सम्म हो तापक्रम चाहिँ घटेर जाने मात्रातिर चाहिँ एकदमै चिसो हुन्छ र के त नदीको पानी जम्ने पनि गर्दछ। अग्लो क्षेत्रमा चाहिँ पानी धेरै परेर स्की र के त स्केटबोर्ड आदि इत्यादि जस्ता के त हाम्रो खेउल हिउँदे आमका चाहिँ गेमहरूमा रमाउने मानिसहरू पनि धेरै हुन्छन्। 3 दिन अत्याधिक चिसो र के त 3 दिन 4 दिन अत्याधिक त होइन न्यानो भएको कुरालाई चाहिँ सामान अनि साउन भन्ने यो अवस्था देखा पर्ने पनि गर्दछ। यो वर्षेनी पर्छ भन्ने छैन तर कहिलेकाहीँ चाहिँ देखा पर्छ भन्न खोजेको है। ल अब यसमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको सुखी, 스케이트, त्यसै गरी छुप्ता, नर्सिगा छुप्ता है, यस्ता दुई चारवटा कुरा हेर्नुभयो हो, खेउल सुफचु हेर्नुभयो भने चाहिँ हो खेउलको बारेमा भनेर ध्यान दिने र अर्को के त सामान साउनलाई पनि ध्यान दिने है त। ल अब अर्को हेरौँ। 한국 사람들은 너무 더운 여름이나 너무 추운 겨울보다 시원하고 경치가 아름다운 봄과 가을을 좋아합니다 है त। यसले भन्न खोजेको के हो त? कोरियन मानिसहरू चाहिँ अत्याधिक गर्मी ग्रीष्मयाम अथवा के त अत्याधिक जाडो हिउँदयाम भन्दा शीतल र के त दृश्य राम्रो भएको हो, दृश्य सुन्दर भएको वसन्त र के त शरदलाई नै मन पराउँछन् है। 그러나 요즘은 이상 है, 이상 기온으로 हो 봄과 가을이 짧아진 것 같다고 많은 사람들이 이야기합니다. अब यसले भन्न खोजेको के हो भने तर है, तर के त आजकल इसाङ 기온으로 भनेको चाहिँ असाधारण है, एबनर्मल भनेको छ होला है। हेर्नुहोस् त यहीँ पनि एबनर्मल भने के त असामान्य अथवा के त असाधारण हो, असाधारण तापक्रममा हो। 기온으로 भनेको चाहिँ तापक्रममा चाहिँ आएको जुन परिवर्तन छ हो त्यो परिवर्तनमा चाहिँ 봄과 가을이 भनेको चाहिँ वसन्त र के त शरद चाहिँ चालबाजिन छोटो भएको अथवा छोटो भइदिएको अथवा छोटो भएको छ जस्तो भनेर धेरै मानिसहरूले चाहिँ कुराकानी पनि गर्छन्। भनेको के हुन्छ भने तपाईँ आफै पनि विश्वास गर्नुहोस् न, तपाईँलाई एडजस्टमेन्ट हुन सक्ने जहाँ ठाउँ छ अथवा परिस्थिति छ, जुन टपिक छ सजिलो टपिक छ भने तपाईँलाई के त अथवा बुझ्ने टपिक छ, इन्टरटेनिङ टपिक छ भने चाहिँ तपाईँलाई के लाग्छ, ओहो यो त अझै पढिराख्न पाए हुन्थ्यो, कति चाँडो समय गयो भन्ने हुन्छ नि क्लासमै पनि, हो कि होइन? तर जुन कुरा अलिकति हामीलाई गाह्रो हुन्छ नि अथवा कुनै टपिक अब कुनै ग्रामरहरू कम्पेयर गर्न लाग्यो बुझ्दै बुझिँदैन नि हो, त्यति बेला चाहिँ कतिखेर समय जान्थ्यो होला र त्यसपछि मुक्त पाइन्थ्यो होला भन्ने हुन्छ नि, त्यही भन्न खोजेको। नुहावा छङ्बोमा चाहिँ अधि खास हो, कहाँ गइसिन्छ नोफिममाल है, अधि खा कहाँ जान्छस् के त यो फानमाल है। ल हेरौँ है त, नोफिमालग्वा फानमाल भनेको चाहिँ है, मुनावा छङ्बोमा के त नोफिमालग्वा फानमाल हो। नोफिमाल भनेको उच्च आदरार्थी भाषा अथवा अनोरिफिक ल्याङ्ग्वेज भन्छ, शिष्ट भाषा र के त ठाडो भाषा, अनादर भाषा है। नै 한국어에는 높임말लाई के पनि भन्छ, 존댓말과 반말이 있습니다। Korean भाषामा चाहिँ उच्च आदरार्थी भाषा हो र के त ठाडो भाषा अथवा अनादर भाषा छन्। 높임말은 자신보다 나이가 많거나 지위가 높은 사람에게 사용하며 반말은 나이가 적은 사람에게 사용합니다। है, अब के त उच्च आदरार्थी भाषा अथवा शिष्ट भाषा चाहिँ आफूभन्दा 자신 भनेको आफूभन्दा उमेर कम भएका अथवा उमेरले उच्च भएका मानिसहरूलाई प्रयोग गरिन्छ र है, अनि 반말은 나이가 भनेको के त ठाडो भाषा चाहिँ उमेर कम भएका मानिसहरूलाई प्रयोग गरिन्छ है। 그러나 자신보다 나이가 적어도 처음 만난 사람이나 가깝지 않은 사람에게는 상대방을 존중하는 의미로 높임말을 사용하는 것이 좋습니다। है, अब यसले भन्न खोजेको के हो भने आफूभन्दा ठुलो मान्छेलाई अथवा पदले उच्च उमेरले ठुलो मान्छेलाई चाहिँ के त उच्च आदरार्थी भाषा प्रयोग गर्ने, शिष्ट भाषा प्रयोग गर्ने र के त ठाडो भाषा चाहिँ आफूभन्दा सानो व्यक्तिलाई अथवा आफू समानको व्यक्तिलाई प्रयोग गर्ने हो है। तर यहाँनिर के भन्यो भने तर उमेर कम भए पनि, आफूभन्दा उमेर कम भए पनि छौँ भनेको पहिलो पटक है, पहिलो पटक भेटेको मानिस अथवा के त नजिक नभएको, खाकाप्ता भनेको नजिक हुनु, खाकाप्ची आनन्द भनेको नजिक नभएको मानिसलाई चाहिँ साङ्देबाङुल छोङजुङ हानन भनेको चाहिँ के त साङ्देबाङ भनेको दोस्रो पक्ष है, जसलाई हामी सम्मान गर्छौँ अथवा ग्रिटिङ गर्छौँ नि हो, त्यो सम्मान पाउने व्यक्तिलाई चाहिँ के त व्यक्तिलाई छोङजुङ हादा भनेको सम्मान गर्नु है, सम्मान गर्ने अर्थद्वारा शिष्ट भाषा प्रयोग गर्ने कुरा के हुन्छ, राम्रो हुन्छ है। 최근에는 직장에서도 자신보다 어리거나 지위가 낮은 사람에게 높임말을 사용하는 경우가 많습니다। है, 최근에 भनेको वर्तमानमा अथवा हालसालै है, हालसालै चाहिँ के त कार्यस्थलमा पनि आफूभन्दा उमेर कम भएका अथवा के त पदले सानो मानिसलाई, सानो भएका मानिसलाई चाहिँ शिष्ट भाषा प्रयोग गर्ने अवस्थाहरू धेरै छन्। भनेको के त अब नेपालमा पनि भनिन्छ नि, कम उमेरको भाइ बहिनी अथवा छोराछोरीलाई पनि तिमी भन्ने, तपाईँ भन्ने यो किसिमको ट्रेन्ड छ नि हो, बाबु यहाँ आउनुहोस्, छोरो यता आउनुहोस् ल भनेर हामी बोलाउँछौँ नि मिठो गरी है। त्यस्तै किसिमले कोरियामा पनि आफूभन्दा सानालाई पनि सम्मान गर्ने ट्रेन्ड चाहिँ अथवा प्रवृत्तिको चाहिँ विकास भएको छ भन्ने कुरा गर्न खोजेको है। अनि त्यसै गरी 한국어로 말할 때는 대화 상대방이나 대화 상황에 따라 높임말과 반말을 잘 구별해서 사용해야 합니다. है, अब यसले भन्न खोजेको के हो भने कोरियन भाषामा हो, कोरियन भाषामा कुरा गर्ने बेलामा चाहिँ 대화 상대방 भनेको वार्तालापमा आउने दोस्रो पक्ष हुन्छ नि, जोसँग हामी बोल्दैछौँ त्यो भनेको है। वार्तालापमा आउने दोस्रो पक्ष अथवा के त वार्तालापको अवस्था औपचारिक हो कि अनौपचारिक हो कि, विद्यालयमा बोल्दैछौँ कि हामी, अथवा कलेजमा बोल्दैछौँ कि, अथवा ब्याङ्कमा बोल्दैछौँ कि, रेस्टुरेन्टमा बोल्दैछौँ कि, डुलघुम गर्दै गर्दाखेरि बोल्दैछौँ कि हो, त्यो अनुसार चाहिँ उच्च भाषा अथवा के त ठाडो भाषा राम्ररी छुट्याएर प्रयोग गर्नुपर्छ भन्ने है। 그렇지 않으면 상대방을 불편하게 할 수 있습니다. अब यसले भन्न खोजेको के हो भने त्यसो गरिएन भने, 그렇지 않으면 भनेको चाहिँ त्यसो गरिएन भने दोस्रो व्यक्तिलाई अथवा दोस्रो पक्षलाई चाहिँ असहज हुन सक्छ भनेको अथवा असहज गर्न सक्छ। रेस्ट प्लस गे आयो भने कहिलेकाहीँ एडजेक्टिभ नाउन पनि बन्छ, कहिलेकाहीँ नेगरी भन्ने अर्थ पनि दिन्छ, कहिलेकाहीँ के त गरी भन्ने अर्थ पनि दिन्छ है। के त असहज हुन पनि सक्छ, असहज गर्न पनि सक्छ भनेको है त। थाहा थुरु छ यो, एकपटक फेरि सुन्नुहोस् है। कोरियन भाषामा चाहिँ शिष्ट भाषा र ठाडो भाषा छन्। शिष्ट भाषा चाहिँ आफूभन्दा उमेर धेरै भएका अथवा पदले उच्च भएका मानिसहरूलाई प्रयोग गरिन्छ र ठाडो भाषा चाहिँ उमेर कम भएका मानिसहरूलाई प्रयोग गरिन्छ। तर आफूभन्दा उमेर कम भए पनि पहिलोपटक भेटेको मानिस अथवा नजिक नभएको मानिसलाई चाहिँ दोस्रो पक्षलाई सम्मान गर्ने अर्थद्वारा शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। वर्तमानमा अथवा आजकल है, वर्तमानमा कार्यस्थलमा पनि आफूभन्दा उमेर सानो भएका अथवा पदले सानो भएका मानिसहरूलाई शिष्ट भाषा प्रयोग गर्ने अवस्थाहरू धेरै छन्। कोरियन भाषामा कुरा गर्ने बेलामा चाहिँ वार्तालापको दोस्रो पक्ष अथवा के त वार्तालापको अवस्था अनुसार शिष्ट भाषा र के त ठाडो भाषा राम्ररी छुट्याएर प्रयोग गर्नुपर्छ। त्यसो गरिएन भने दोस्रो व्यक्तिलाई, दोस्रो पक्षलाई चाहिँ असहज गर्न सक्छ, अप्ठ्यारो तुल्याउन सक्छ भनेको है। अब यहाँ खोमाओ भनेको छ, खोमाओ भनेको छ, एउटा के त खोमाओ भनेको छ है। अब यो के त यो चिठी एउटा सिफारिस दिए बापत त्यो सानो मान्छेले उसलाई के त ठुलो मान्छेलाई खोमाओ भने यो रेस्पेक्टेड भयो, नोफिमाल भए। अब खोमाओ भन्यो, खोमाओमा के भयो त हजुरआमाले यता यसलाई दिनुभएको छ नि उपहार, अनि के त सरी सानो मान्छेले यसले हजुरआमालाई ठुलो मान्छेलाई उपहार दिएको छ नि, त्यस्तो अवस्थामा के भयो त खोमाओ भन्यो है, खोमाओ भन्यो अथवा यो नर्मल स्टाफले अलिकति माथिल्लो पदकोलाई दिएको भन्ने कुरा दिएको रहेछ है नै। अब हेरौँ हानफेन अर्कोतिर अर्कोपट्टि इन अदर ह्यान्ड भन्ने हुन्छ है। अर्कोतिर अर्कोपट्टि चाहिँ सासिनबोधा नाइका मानादो खाजोका खाच्छे आजु खाकाउन ख्वाङ्गे रामेन फानमारो सायङ हागिदो हाम्निदा। अब यसले भन्न खोजेको के हो भने अर्कोपट्टि आफूभन्दा उमेर धेरै भए पनि है परिवार जस्तै हो, परिवार सँगसँगै अथवा परिवार जस्तै पारिवारिक नाता भएको भन्न खोजेको है। परिवार जस्तै एकदमै नजिक भएको सम्बन्ध हो भने है, रामेन इरामेन भनेको हो भने है त, त्यस्तो सम्बन्ध नजिकको घनिष्ठ सम्बन्ध हो भने चाहिँ ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ है। तारिना आदरी फुमोनिमके फानमारुल हानुन गसल स्वेपके थुरुल सु इन्नुन गत्तो इतेमुन इम्निदा है त। अब यसले भन्न खोजेको के हो भने छोरी अथवा छोराले अभिभावकलाई ठाडो भाषा प्रयोग गर्ने कुरा सजिलै हो, सजिलै सुन्न सकिने कुरा पनि यसकै कारणले हो। भन्न खोजेको के हो भने एकदम घनिष्ठ छ, पारिवारिक सम्बन्ध छ भने के त त त म म भन्ने कि एक किसिमको ट्रेन बस्छ नि हो, त भने पनि हुन्छ भन्ने किसिमको ट्रेन भयो भने चाहिँ हो। अनि आमा बुवालाई के त छोराछोरीले पनि के त ठाडो भाषा प्रयोग गर्ने अवस्थाहरू पनि हामीले सुन्न सक्छौँ। त्यस्तो कुरा पनि हुन सक्छ। त्यो हुन सक्नुको कारण यसकै कारण हो भनेको नजिकको मान्छेलाई के त परिवार जस्तै सम्बन्ध छ भने उमेर धेरै भए पनि हामीले त भन्ने अथवा ठाडो भाषा प्रयोग गरेका छौँ भने त्यसको इफेक्ट के त बच्चाहरूले नि थाहा छ नि तपाईँहरूलाई, ठुलो मान्छेले जस्तो आमाले हो, आमाले बुहारीलाई बुहारी यता आइज, यसो गर उसो गर भनेको सुनेर छोरीले पनि के त मम्मी यहाँ आइज, मम्मी यहाँ जा भनेर कहिलेकाहीँ कसैको बच्चाले गाउँघरतिर सुन्नु भएको छ नि, त्यसको प्रभाव यही हो भन्न खोजेको है त। 이와 같이 높임말과 반말은 존중의 정도뿐만 아니라 친밀감의 정도를 드러내는 중요한 역할을 합니다. अब यसले भन्न खोजेको के हो भने 이와 같이 हो, यो सँगसँगै भन्न खोजेको है त। यो सँगसँगै उच्च भाषा र ठाडो भाषा चाहिँ सम्मानको हो, सम्मानको मात्रा मात्रै नभएर हो, सम्मानको मात्रै नभएर, अब सम्मान कतिको रेस्पेक्ट छ छैन भन्ने कुरा मात्रै नभएर है, सम्मानको मात्रा मात्रै नभएर हो, छिनमिल गामे, अब रिस्पेक्टको कुरा मात्रै भएन के, अब के त सम्मानको कुरा मात्रै नभएर छिनमिल गाने भनेको चाहिँ घनिष्ठताको हो, घनिष्ठताको क्लोजनेसको है, घनिष्ठताको चाहिँ मात्रालाई यहाँ चाहिँ जङ्दो भनेको मात्रा है, क्वान्टिटी भनेको है त, त्यसको मात्रालाई चाहिँ थुरनेदा भनेको प्रकट गर्नु, देखाउन है त, देखाउने हो, प्रस्तुत गर्ने महत्त्वपूर्ण भूमिका खेल्छ। अब फानमाल ठाडोमाल ठाडो भाषा अनि के त त्यसै नोफिमाल उच्च भाषा, यसले के चाहिँ गर्छ भने जस्तो कुनै व्यक्ति है, कुनै व्यक्ति ठुलो पदको मान्छे छ भने यिनीहरू कतिको घनिष्ठ छ त भन्ने कुरा पनि देखायो है। अनि त्यसै गरी कुनै सानै मान्छे भयो भने हामीले नोफिमाल प्रयोग गरिरहेछौँ भने अब त्यसले के त ओहो यो ठुलो मान्छे, ठुलो पोस्टको मान्छे रहेछ भनेर देखाउन खोज्छ, देखाउँछ भन्न खोजेको छ, त्यो भूमिका चाहिँ खेल्छ भनेको है। ल अहिले म एकचोटि भन्छु है। अर्कोपट्टि आफूभन्दा उमेर धेरै भए पनि परिवार जस्तै एकदमै नजिकको सम्बन्ध हो, नजिकको सम्बन्ध हो भने ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। छोरी अथवा छोराले अभिभावकलाई, आमा बुवालाई ठाडो भाषा प्रयोग गर्ने हो, प्रयोग गर्ने कुरालाई सजिलै सुन्न सकिने पनि यसकै कारणले गर्दाखेरि हो। यो सँगसँगै उच्च भाषा र ठाडो भाषाले चाहिँ सम्मानको मात्रालाई मात्र नभएर घनिष्ठताको मात्रालाई पनि प्रकट गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भनेको है।
कोरियनहरूको खाना भनेको है त। ल हेरौँ, अब एकदम ध्यान दिएर हेर्नु होला है। 집중히 보세요। 한국 사람들은 주로 밥, 국, 반찬으로 구성된 식사를 합니다। यसले भन्न खोजेको के हो भने है, कोरियन मानिसहरू चाहिँ विशेष गरी भात, सुप अनि साइड डिसमा है, साइड डिसद्वारा 구성된 भनेको चाहिँ समावेश गरिएको 식사를 합니다, खानेकुरा खान्छन्, खाना खान्छन् है त। 밥은 한국 사람들의 주식으로 쌀로 짓습니다 है त। यसले भन्न खोजेको के हो भने भात चाहिँ कोरियन मानिसहरूको मुख्य खानाको रूपमा हो अथवा मुख्य खानामा अथवा मुख्य खानाको रूपमा साल्लो छित्सुम्निदा चामलद्वारा बनाइन्छ। जुन भात छ नि त्यो तपाईँको कोरियामा पनि पिठोद्वारा बनाउने होइन के है, अथवा अन्य कुनै तपाईँको के त गेडागुडीबाट बनाउने भात होइन। कोरियनहरूको भात चाहिँ के त मुख्य खाना हो, प्रमुख खाना हो है। अब नेपालको पनि प्रमुख खाना भइसक्यो अहिले त, राष्ट्रिय खाना भनेको त गुन्द्रुक ढेँडो हो, तर त्यो लोप भइसक्यो है, प्रमुख खाना भातै हुने हो। त्यही भएर के त कोरियनहरूको त्यो जुन भात छ त्यो चाहिँ के त सालद्वारा बनाइन्छ, चामलद्वारा बनाइन्छ है त। खुगुन खुङमुरी इन्नुन उम्सिगुरो थोइन्जाङ खुगिना मेकुक दोङ थायाङाङ छोङन्युगा इस्सुम्निदा भनेको चाहिँ जुन सुप भनेको अथवा दाल भन्दा पनि हुन्छ है। अब कोरियामा छुट्टै दाल भनेर शब्द पनि छैन र प्रयोग गरिँदैन। जुन झोलिलो कुराहरू छ सबैलाई के त खुक भन्छ है त। खुक चाहिँ दाल चाहिँ अथवा दाल है। खुङमुरी इन्नुन अब झोल चाहिँ झोल हुने भन्दा पनि दाल चाहिँ अथवा सुपै भन्दा पनि भयो है। जुन त्यो सुप छ त्यो चाहिँ अब भातसँग मुछेर खानु पर्यो अथवा मुछेर नखाए नि निल्नु त पर्यो नि। भात खाने अब मुछ्ने त चलन छैन कोरियामा, चपेसीले ट्याप्प मुखमा टिप्ने हो अनि त्यसलाई निल्नु पर्यो नि त है, औषधि निले जसरी खाने हो कोरियामा है त। अनि त्यहाँ के छ भने खुक चाहिँ रस भएको, खुङमुरी भनेको झोल है अथवा रस भएको, इन्नुन भनेको भएको, उम्सेगुरो खानाको रूपमा है। थोइन्जाङखुक भनेको हामीले अगाडि हेऱ्यौँ नि, थोइन्जाङखुक भनेको चाहिँ सोयाबिनको पेस्ट राखिएको हाम्रो सुप है त, अथवा मेकुक भनेको चाहिँ एउटा समुद्री झार हुन्छ त्योबाट बनाएको एउटा सुप हुन्छ है त। त्यो आदि इत्यादि विभिन्न थाइङ्गान भनेको त विभिन्न प्रकारका छन्। सुपको आइटममा चाहिँ कहिलेकाहीँ थोइन्जाङखुक खान्छन्, त्यसै गरी के त मेकुक पनि खान्छन्, थोइन्जाङखुक पनि खान्छन्, धेरै जसो चाहिँ यिनी हुन् है। अनि अब खिम्ची चिकेले भात निल्ने भन्ने त हुँदैन, त्यो चाहिँ टेस्टको लागि खाने हो है। अब नेपालमा त्यसरी खाने भनेको तपाईँको हुन्छ नि, केही साइड डिस छुट्टै हामी केही बनाएर सलादहरू जस्तो बनाएर खान्छौँ अथवा कतिपय कन्डिसनमा केहीलाई फ्राई गरेर खान्छौँ नि, त्यसरी खाने खास गरी है। खिम्ची चिके चाहिँ भात निल्नकै लागि होइन, तर थोइन्जाङ खुक अथवा मेकुक चाहिँ भात निल्नकै पनि खाइन्छ, तर मेकुक स्पेसल पनि हो है, स्पेसल जन्मदिनमा खाइने खाना पनि के अरे सुप पनि हो। यो पनि विभिन्न भेराइटीको हुन्छ भन्न खोजेको है त। अनि फान्चानुन साइड डिस चाहिँ खिम्छिना नामुल, हेर्नुहोस् त खिम्ची यहाँ है नि साइड डिसको रूपमा खाने यो चाहिँ है। फान्चानुन फान्चान चाहिँ खिम्छिना नामुलग्वा खाच्छी है। फाबे ख्यातुरा, ख्यातुल्ला भनेको चाहिँ समावेश गर्नु, त्यहाँ के त मिसाउनु भनेको है त। 먹는 음식으로 함께 식사하는 사람들 간에 나누어 먹는 것이 일반적입니다। भन्न खोजेको के हो भने फान्छान चाहिँ साइड डिस चाहिँ खिम्ची भनेको जुन एउटा के हुन्छ गुन्द्रुक टाइपको के है, फेचुबाट बनाएको एउटा त्यो हाम्रो के हुन्छ आइटम हो है, सागसब्जीको आइटम हो त्यो खिम्ची अथवा के त नामुल भनेको अब गेडागुडीका विभिन्न टुसाहरू बनाएको हुन्छ है, अथवा जडीबुटी भन्ने पनि चलन छ है। अनि त्यो विभिन्न टुसाहरू जस्ता वा खाच्ची भनेको चाहिँ जस्ता है के त भातमा हो, भातमा खेतुरो भनेको मिसाएर अथवा थपेर हो, त्यसमा इन्भल्भ गरेर जोडेर है त, थपेर मङ्नुन खाने खानाको रूपमा चाहिँ हामके सँगै खाना खाने मानिसहरूको बिचमा बाँडेर खाने कुरा साधारण छ। यसले भन्न खोजेको म ठेट कुरा वास्तविक कुरा म तपाईँलाई बताउँछु है। कोरियामा भात चाहिँ चामलद्वारा बनाइन्छ, खुक चाहिँ तपाईँको केद्वारा बनाइन्छ, थोइन्जाङकुक र अनि मेकुकबाट बनाइन्छ है। अनि अर्को कुरा के छ भने यो भनेको खुक र फाप भनेको पर्सनल हुन्छ, सिङ्गल सिङ्गल हुन्छ। मेबी यहाँ चित्र दिएको होइन रहेछ, पहिलाकोमा दिएको थियो है। ल यो भनेको सिङ्गल सिङ्गल हुन्छ है त, किनकि चम्चाले ट्याक्क चम्चा राख्ने ट्याक्क निल्ने है, के अरे मुखमा राख्ने त्यो झुटो भइहाल्छ के है। अब दाल टोटली झुटो हुन्छ, भात टोटली झुटो हुन्छ, यो भनेको पर्सनल हुन्छ, प्राइभेट हुन्छ, सिङ्गल सिङ्गल हुन्छ है त। तर यहाँनिर के चाहिँ हुन्छ भन्नुहुन्छ भने है, हाम्रो यो जुन फान्छानहरू छ नि, यो खिम्ची चिके यिनीहरू चाहिँ अब चपचिटे खाए पनि झुटै भए पनि नभए पनि यो भनेको सेयरिङमा खाने हो कि, एक आपसमा बाँडेर खाने कुरा साधारण छ भनेको हो कि। यो चाहिँ खिम्ची चिके भनेर मेरो लागि छुट्टै, तपाईँको लागि छुट्टै, अर्को रामेको लागि छुट्टै, श्यामेको लागि छुट्टै आउँदैन। भात चाहिँ श्यामे रामे जतिजना छ त्यतिवटा खुरुत आउँछ, त्यतिवटा कचौरा आउँछ। तर यो फान्छानहरू चाहिँ ग्रुपिङमा आउने हो, 4 जनाको ग्रुपमा दुईवटा होला अथवा 10 जनाको ग्रुपमा चारवटा होला, यसरी चाहिँ के त, अथवा 12 जनाको ग्रुपमा चारवटा होला, तिनवटा होला, यसरी चाहिँ मिलाएर सेयरिङ गरेर खाने हो भन्ने कुरा बताउन खोजेको है त। ल अनि रेस्टुरेन्टमा 식사할 때는, सरी 식당에서 식사할 때는 보통 반찬이 무료로 제공됩니다। भनेको चाहिँ रेस्टुरेन्टमा खाना खाने बेलामा चाहिँ के त फान्छान साइड डिसहरू चाहिँ के त निशुल्क रूपमा नै उपलब्ध हुन्छ भनेको है, निशुल्क रूपमा चाहिँ उपलब्ध गरिन्छ, उपलब्ध हुन्छ है, प्राय सधैँ होइन फेरि है, सबै अवस्थामा होइन, प्राय है त। अनि 한국 사람들은 가족과 함께 식사하는 것을 중요하게 생각하며 함께 음식을 나누는 것을 소중히 여깁니다। भन्न खोजेको के हो भनेको चाहिँ कोरियन मानिसहरू चाहिँ परिवार सँगसँगै खाना खाने कुरालाई महत्त्वपूर्ण हुने हो, महत्त्वपूर्ण गरी अथवा महत्त्वपूर्ण विचार गर्छन् हो, महत्त्वपूर्ण रूपमा चाहिँ विचार गर्छन् र सँगै खाना बाँड्ने कुरालाई चाहिँ मूल्यवान ठान्छन् भनेको है त। सोजुङादा भनेको मूल्यवान हुनु, अब सोजुङी भनेको चाहिँ मूल्यवान अनि के त एगिम्नेदा ठान्छन् भनेको अलिकति विशेष प्रायोरिटी दिन्छन् यस्तो कुरालाई चाहिँ, बाँडेर खाने कुरालाई चाहिँ के त प्रायोरिटी दिन्छन् र यसले गर्दा आत्मीयता पनि बढ्छ भन्ने कुराहरू रह्यो है त। ल एकचोटि माथिबाट म फेरि रिपिट गर्छु है। कोरियन मानिसहरू चाहिँ प्राय भात, दाल अनि साइड डिसमा समावेश गरिएको खाना खान्छन् है, अथवा साइड डिसद्वारा समावेश गरिएको खाना खान्छन्। अनि भात चाहिँ कोरियन मानिसहरूको मुख्य खानाको रूपमा चामलद्वारा बनाइन्छ। खुक चाहिँ हो, सुप चाहिँ झोल भएको खानाको रूपमा थोइन्जाङ खुक अथवा के त मेकुक आदि विभिन्न प्रकारका छन्। साइड डिस चाहिँ खिम्सी अथवा के त नामुल भनेको टुसा जस्ता भातमा समावेश गरेर जोडेर है अथवा के त एड गरेर थपेर खाने खानाको रूपमा सँगै खाना खाने मानिसहरूको बिचमा चाहिँ बाँडेर खाने कुरा साधारण हो है। अनि रेस्टुरेन्टमा खाना खाने बेलामा प्राय साइड डिस चाहिँ निशुल्क रूपमा उपलब्ध हुन्छ। कोरियन मानिसहरू चाहिँ परिवार सँगसँगै खाना खाने कुरालाई महत्त्वपूर्ण रूपमा है, महत्त्वपूर्ण रूपमा विचार गर्छन् र के त सँगै खानालाई बाँड्ने कुरालाई चाहिँ मूल्यवान ठान्छन् भन्ने कुरा रह्यो है त। ल अब यसलाई तपाईँहरूले पज गरेर स्किप गरेर रिपिटेडली पढ्नुहोस् है। अब हामी अर्कोमा गएँ है, हामी अर्कोमा जान्छौँ, चारवटा छ है। 최근에는 हालसालै अथवा वर्तमानमा चाहिँ 외식이 증가하면서 다양한 음식을 제공하는 식당이 많아지고 편의를 위해 키오스크를 사용하여 음식을 주문하는 가게가 늘어나고 있습니다। यसले भन्न खोजेको के हो भने हालसालै अथवा वर्तमानमा है 외식 भनेको चाहिँ के त साथीहरू? बाहिरी खाना भनेको बाहिर खाने कि घरभित्र होइन कि बाहिर खाने है त। बाहिरी खानालाई 외식 भन्छ है त। 내식 भनेको भित्री घरभित्रको खाना, 외식 भनेको घर बाहिर खाने खानेको है त। बाहिरी खाना खाने कुरा बढ्दै हो, बढ्दै 다양한 विभिन्न खानालाई चाहिँ उपलब्ध गराउने रेस्टुरेन्ट पनि बढ्दै गएका छन्। 어지다 आजिदा भनेको चाहिँ दै जानु अथवा यी दिनु है, बढ्दै गएका छन्। गो आयो भने कमा आयो भने के त अयो आयो जस्तै सेन्टेन्स इन्डिङ भयो अनि र भन्छ है, बढ्दै गएका छन्। र के त 편의를 위해 भनेको सुविधाको लागि, फेसिलिटी भनेको फेनी है, सुविधाको लागि कियोस्कु भन्ने एउटा मेसिन है त, यो खाना अर्डर गर्ने मेसिन हो, यहीँ छ नि है। यस्तै के त कियोस्कु मेसिनलाई चाहिँ प्रयोग गरेर खाना अर्डर गर्ने पसल पनि बढिरहेका छन्, वृद्धि भइरहेका छन् भन्ने कुरा आयो है त। ल, अब फिजिकल्ली मेनु हेरेर होइन कि कियोस्को अर्डर गर्ने, त्यहाँबाट चाहिँ कियोस्कोबाट अर्डर गर्ने अनि खाना दिन्छ अनि त्यहीँबाट पेमेन्ट गर्ने सिस्टम हुन्छ, त्यसको बारेमा डिटेलमा तल दिएको छ है त। ल, वर्तमानमा बाहिरी खाना बढ्दै विभिन्न खानालाई के त उपलब्ध गराउने रेस्टुरेन्ट पनि बढ्दै गएका छन्, वृद्धि हुँदै के त बढ्दै गएका छन्। अनि सुविधाको लागि कियोस्को मेसिनलाई प्रयोग गरेर खाना अर्डर गर्ने पसल पनि वृद्धि भइरहेका छन् भनेको नुल्दा, नुरनादा अनि छुङ्गा आदा भनेको सिमिलर मिनिङ है त। ल, अनि यसको छुल्दा अनि खाम्सो आदा भनेको चाहिँ फान्दे थानमा है। ल, अब हामी कियोस्को प्रयोगको बारेमा दिएको छ है त। 키오스크를 이용하면 터치 है, 터치 스크린을 통해 메뉴를 선택하고 결제까지 한 번에 할 수 있어 매우 편리합니다। भन्न खोजेको के हो भने कियोस्कोलाई चाहिँ प्रयोग गर्यो भने टच स्क्रिन, यसो हामी टच स्क्रिन जुन मोबाइलको हामी टच स्क्रिन गरिरहेको छौँ त्यस्तै के चाहिँ टच स्क्रिन मार्फत मेनुलाई छानेर, 선택하다 भनेको छानेर है, क्लिक गरेर छानेर चाहिँ भुक्तानीसम्म एकैपटकमा गर्न सकिने भएर एकदमै सहज छ। भनेको अब हामीले अर्डर गऱ्यौँ, अर्डर गरिसकेपछि कति हो पैसा त्यसको पेमेन्ट भइहाल्यो, त्यसै खायो आयो सक्यो है। ल, अनि एकदमै के त सहज छ। 키오스크를 이용하는 방법은 간단합니다 भनेको कियोस्कोलाई चाहिँ प्रयोग गर्ने उपाय तरिका चाहिँ साधारण छ। 원하는 메뉴와 개수 है, अनि 옵션을 선택한 후 결제 버튼을 누르고 카드나 모바일 결제를 통해 결제하면 됩니다। अब यसले भन्न खोजेको के हो भने चाहेको, 원하는 भनेको के त चाहेको अथवा चाहने, आफूले चाहने मेनु अथवा के त 개수 भनेको आइटम है, त्यो मेनुको के त आइटम अथवा आइटमको अप्सनल भनेको चाहिँ अप्सनलाई है, अप्सनलाई छानिसकेपछि, क्लिक गरिसकेपछि छानिसकेपछि चाहिँ भुक्तानी बटन जुन खेल्जे भन्ने बटन छ त्यसलाई चाहिँ के त थिच्ने हो, त्यो थिच्ने र के त अब आफूसँग कार्ड छ भने कार्डद्वारा पेमेन्ट गर्ने, कार्ड छैन मोबाइल के त मोबाइल भुक्तानी मार्फत के गर्यो भने हुन्छ, भुक्तानी गर्यो भने हुन्छ भनेको है त। ल, अनि 주문이 완료되면 भनेको चाहिँ अर्डर सकियो भने, अर्डर समाप्ति भयो भने 영수증이 출력됩니다 भनेको चाहिँ जुन बिल हो त्यो रिसिप्ट चाहिँ प्रिन्ट भएर आउँछ भनेको है त। रिसिप्ट प्रिन्ट हुन्छ भनेको 출력되다 भनेको चाहिँ के त बिल प्रिन्ट हुनु अथवा प्रिन्ट हुनु है त। ल, ओके, एकचोटि फेरि यसलाई हेर्नुहोस्। कियोस्कलाई प्रयोग के त प्रयोग गर्यो भने टच स्क्रिन मार्फत मेनुलाई के छानेर भुक्तानीसम्म एकै पटकमा गर्न सकिने भएर एकदमै अथवा के त ज्यादै सहज छ, सजिलो छ। कियोस्कलाई प्रयोग गर्ने तरिका चाहिँ साधारण छ है। चाहेको अथवा चाहने मेनु र के त आइटम अप्सनलाई छानिसकेपछि हो, छानिसकेपछि भुक्तानी बटनलाई थिचिन्छ र के त कार्ड वा मोबाइल भुक्तानी मार्फत भुक्तानी गर्यो भने हुन्छ। अनि अर्डर सकियो भने बिल चाहिँ प्रिन्ट भएर आउँछ भनेको है त। नै 키오스크를 이용하면 कियोस्कलाई प्रयोग गर्यो भने 메뉴를 자세히 के त मेनुलाई विस्तृत रूपमा 볼 수 있고 हेर्न सकिन्छ र 주문을 빠르게 할 수 있습니다। अर्डर चाहिँ छिट्टै गर्न सकिन्छ, छिट्टो गरी गर्न सकिन्छ भनेको है त। एकचोटि फेरि हेरौँ, कियोस्कलाई प्रयोग गर्यो भने मेनुलाई विस्तृत रूपमा हेर्न सकिन्छ र के त अर्डर छिट्टो गरी गर्न सकिन्छ। 키오스크 덕분에 사람들이 간편하게 음식을 주문할 수 있게 되었습니다 भनेको चाहिँ के त कियोस्कको कारणले, कियोस्कको कृपाले मानिसहरूले साधारण रूपमा है, साधारण रूपमा 간편하게 भनेको त साधारण रूपमा अथवा सजिलै खानालाई अर्डर गर्न सक्ने भएका छन्।
अब हामी च्याप्टर 10 को 문화와 정보 हेर्दैछौँ है। अब हेर्नुहोस् त, यहाँ 무인 판매점 भनेको चाहिँ मानव रहित बिक्री केन्द्र है, जहाँ मान्छेको जरुरत पर्दैन कारोबार गर्नको लागि, त्यसैलाई के भन्छ? मानव रहित बिक्री केन्द्र भन्छ है। र मेरो स्वास्थ्यमा अलिकति समस्याले गर्दाखेरि म बिस्तारै बोल्दैछु है त, बुझ्नु भएन भने रिपिट गरेर सुन्नु होला है। 무인 판매점은 사람이 직접 판매를 하지 않고 자동화된 시스템을 통해 상품을 판매하는 가게입니다 है। यसले भन्न खोजेको के हो भन्नुहुन्छ भने मानवरहित बिक्री केन्द्र चाहिँ मानिसले आफै बिक्री नगरेर अथवा गर्दैनन् र के त अटोमेटिक रूपमा है, स्वचालित भएको सिस्टम मार्फत सामग्री बिक्री गर्ने पसल हो। 보통 고객이 원하는 상품을 선택한 후 카드나 스마트폰을 이용하여 직접 결제하는 방식으로 운행됩니다 है। यसले भन्न खोजेको के हो भन्नुहुन्छ भने प्राय ग्राहकले, कस्टमरले चाहेको सामग्री छानेपछि, सेलेक्ट गरेपछि, छनौट गरेपछि कार्ड अथवा स्मार्टफोनलाई प्रयोग गरेर आफै भुक्तानी गर्ने तरिकाद्वारा सञ्चालन गरिन्छ। 그러나 고급화된 센서, 카메라, RFID radio frequency identification 기술 등을 활용한 매장에서는 고객의 모바일 앱으로 QR코드를 스캔하여 사전 결제를 하면 상품이 나오는 방식으로 운영되기도 합니다. है। यसले भन्न खोजेको के हो भने तर है उच्च स्तरीय हो, उच्च स्तरीय सेन्सर, क्यामेरा, RFID technology है, के त टेक्नोलोजी, प्रविधि आदिलाई है, प्रविधि आदिलाई प्रयोग गरेको बिक्री केन्द्रमा चाहिँ ग्राहकले मोबाइल एप मार्फत QR code scan गरेर अग्रिम भुक्तानी गरेपछि अथवा गर्यो भने सामग्री आउने तरिकाद्वारा सञ्चालन गर्ने पनि गरिन्छ भनेको छ है। त ल एकचोटि फेरि सुन्नुहोला। मानव रहित बिक्री केन्द्र चाहिँ मान्छेले आफैले बिक्री गर्दैनन् र स्वचालित भएको सिस्टम मार्फत सामग्री बिक्री गर्ने पसल हो। प्राय ग्राहकले चाहेको सामग्री छनौट गरेपछि कार्ड अथवा स्मार्टफोनलाई प्रयोग गरेर आफै भुक्तानी गर्ने तरिकाद्वारा सञ्चालन गरिन्छ, सञ्चालन हुन्छ। तर उच्च स्तरीय सेन्सर, क्यामेरा, RFID technology है, प्रविधि आदिलाई प्रयोग गरेको बिक्री केन्द्रमा चाहिँ ग्राहकले मोबाइल एपद्वारा, मोबाइल एप्लिकेसनद्वारा QR code के गरेपछि स्क्यान गरेर अग्रिम भुक्तानी गर्यो भने सामग्री आउने तरिकाद्वारा सञ्चालन गरिन्छ भनेको छ है त। ल अब अर्को हेरौँ। 무인 판매점은 무인 슈퍼, 무인 편의점처럼 음료수, 과자, 컵라면, 생필품 등 다양한 종류의 상품을 판매하는 곳도 있고 무인 생수 판매점, 무인 계란 판매점, 무인 아이스크림 판매점, 무인 라면 판매점, 무인 과일 판매점, 무인 문구점과 같이 특정 상품만을 취급하는 곳도 있습니다. है। अब यसले भन्नु खोजेको के हो भने मानवरहित बिक्री केन्द्र चाहिँ मानवरहित सुपरमार्केट, मानवरहित 24 घन्टे पसल जस्ता पेय पदार्थ अनि बिस्कुट, 컵라면, इन्स्ट्यान्ट नुडल, चाउचाउहरू अनि जीवनयापन आवश्यक पर्ने सामग्री आदि विभिन्न प्रकारका सामग्रीहरू बिक्री गर्ने ठाउँ पनि हो। र मानवरहित पानी बिक्री केन्द्र, मानवरहित अन्डा बिक्री केन्द्र, मानवरहित आइसक्रिम बिक्री केन्द्र, मानवरहित चाउचाउ बिक्री केन्द्र, मानवरहित फलफुल बिक्री केन्द्र, मानवरहित पुस्तक पसल, स्टेसनरी जस्ता विशेष सामग्रीलाई मात्र के गर्ने, उपलब्ध गराउने, सामग्री उपलब्ध गराउने कुरा पनि हो रे अथवा छ भनेको है। 이 외에도 यो बाहेक पनि 무인 세탁소와 무인 카페, 무인 골프장 등 무인으로 서비스를 제공하는 곳도 있습니다. यो बाहेक पनि मानवरहित कपडा धुने ठाउँ र मानवरहित क्याफे, त्यसै गरी मानवरहित गल्फ स्टेडियम आदि मानव बिना नै हो, मानव बिना सेवा उपलब्ध गराउने ठाउँ पनि छन् भनेको है त। ल, अब तल हेरौँ। 이러한 무인 판매점은 24시간 운영되고 있어 언제든지 필요할 때 이용할 수 있다는 장점이 있습니다. 장점이 있습니다 है। यस्ता मानवरहित बिक्री केन्द्र चाहिँ 24 घण्टा सञ्चालन भइरहेको भएर जहिलेसुकै आवश्यक पर्ने बेलामा प्रयोग गर्न सकिने सकारात्मक कुरा छ, फाइदा छ है। 또한 외국인처럼 언어 장벽이 있는 사람들도 자유롭고 간편하게 이용할 수 있습니다. त्यसै गरी के त विदेशी जस्तै भाषा कठिनाई भएका मानिसहरू पनि स्वतन्त्र र सजिलो गरी प्रयोग गर्न सक्छन् भनेको छ है। ल, यसरी चाहिँ मुइन खेल के भनेको छ यहाँ, खेल्जे भनेको छ है, अटोमेटिक भुक्तानी भनेको छ है त। ल, यो सामानहरू आउँछ, त्यसपछि भुक्तानी गर्छन् है। ल, अब यति भयो है त। ठ्याक्क हामीले पढ्यौँ। अब यसलाई फेरि हजुरहरूले दोहोऱ्याइ तेह्राइ हेर्नु होला है। 감사합니다। धन्यवाद।